सरकारी जग्गा, पुलमुनिको खेत, कित्ता नम्बर 1, भ्रष्टाचारीहरूको त्यहीँ हुन्छ भेट। हजुर नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ आजको यस भिडियोमा। र तपाईहरुलाई आज चाहिँ म एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्न गइरहेको छु। तपाईहरुले यो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला। र साँच्ची नै आज हाम्रो देश चरम दुरुपयोग र चरम भ्रष्टाचारमा फसेको छ र गरिब दुखीको आवाज उठाउँछु भन्दै आज गरिबहरूको काँधमा टेकेर ती सिँढी चढेर आज चाहिँ एकदम महँगा महँगा गाडीहरू चढ्ने र आज गरिबहरूको नाम बजाएर आज आफ्नो छोराछोरी, आज आफ्नो परिवारलाई युरोप र अमेरिकामा जसरी सेटलमेन्ट गरिरहेका छन्, उनीहरूको कालो करतुतको बारेमा आज म तपाईहरुको माझमा भिडियो ल्याएर आएको छु। तपाईहरुले यस भिडियोलाई हेरेर लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला है त। यहाँनिर जनता बेकुब हो या त भने त्यो जनप्रतिनिधि जो गरिब दुखी र निमुखाहरूको आवाज बोल्छु अनि र आदिवासी जनजातिहरूको आवाज बोल्छु भनेर काठमाडौँमा जब उसले पाइला टेक्छ, उसको पहिलो प्राथमिकता भनेकै आजको दिनमा चाहे राजनीति होस् चाहे कुनै पनि क्षेत्रमा होस्, सबैभन्दा पहिलो प्राथमिकता चाहिँ आफूलाई बनाउने भन्ने देखिएको छ। चाहे तपाईँ ज्ञानबहादुर शाहीका कुरा गर्नुहोस्, चाहे तपाईँ हिजो काठमाडौँमा 2-4 दिन खाली खुट्टै हिँड्ने मान्छेहरू पनि राजनीतिमा अर्को वर्ष तपाईँले देखिसक्नु भएको हुन्छ। त्यसो भावनाले आज चाहे हाम्रो प्रकाश भुजेल झाँक्रीको श्रीमतीले एक डब्बा भिक्स लाएर जब आँखाबाट आँसु निकालेको जब उनीले देखाउँछिन्, मानिसहरू त्यही एउटा देखाइएको आँसुमा चाहिँ रङ्गमञ्च बनाउँछन्। त्यसमा चाहिँ एउटा साइबर सेनाहरू उनीहरूले प्रचालित गर्छन् र त्यो प्रचालित ती साइबर सेनाहरूले सबै सोसल मिडियातिर त्यसलाई जब सेयर गर्छन् अनि मानिसहरू कठै बिचरा झाँक्रीको श्रीमती, कठै उहाँलाई यस्तो दुःख रहेछ, त्यो रहेछ, हलानो रहेछ, फलानो रहेछ भन्न लाग्छन्। अनि झन् गरिबमाथि शोषण गर्नेहरूलाई पनि आज चाहे नेताले 200 मान्छेलाई रोएको हुन्छ, तर उसले 2जना परिवारको घर राम्रो बनाइदियो भने हाम्रो नेताजी वाह वाह, उहाँले चाहिँ यस्तो राम्रो भवन बनाएर दिनुभयो, उहाँ चाहिँ यति महान नेता हुनुहुन्छ भनिकन भजन गाउने ती झोले कार्यकर्ताले गर्दाखेरि आज राजनीतिमा होस् चाहे कुनै पनि क्षेत्रमा जनताले दुःख पाइरहेका छन्। जनता पनि त्यस्तै बेकुफ छन्। फेरि ती नेताहरूलाई अर्कोचोटि बर्खास्त गरेर नयाँलाई छानौँ, नयाँ कुराहरूलाई हेरौँ, आज विकास कसले गर्छ भन्नेतिर लाग्दैनन्। अनि झन् देशले दुःख पाउने र अनि जनताले दुःख पाउने। अब देशमा केही गरौँ, व्यापार गरौँ भने पनि, व्यवसाय गरौँ भने पनि कोही टोले गुन्डा हुन्छ या त कहाँको गुन्डा हुन्छ, उसको शरण नलिकन अनि हामी केही व्यापार व्यवसाय गर्न सकिँदैन। या त भने यदि केही ठुलै आर्ट केही जब गर्छु, कुनै केही गर्छु भनेपछि पावर नलाएसम्म केही पनि काम हुँदैन। यहाँ जे छ या त पैसा हुनेको छ या त भने अगाडि जसको छ कानुनमा हात नालो जसले राखेको छ त्यो मान्छेको मात्रै यो देशमा बाँच्ने र केही गर्न सक्ने बाटो हुँदछ। सर्वसाधारण र इमान्दार व्यक्तिको यो देशमा टिक्ने गरी खाने ठाउँै छैन। त्यसो भएको हुनाले आज चाहिँ सत्यता भन्दा पनि झुटो र देखावटीमा मानिसहरू विश्वास गर्ने गर्दछन्। हिजो मजदुरको आवाज बोल्ने, गरिबको आवाज बोल्ने र जनजातिको आवाज बोल्ने भनेर काठमाडौँ छिरेको मानिस आज ऊ आफ्नो परिवारलाई युरोप अमेरिका सेटल गर्न लागेको छ। हिजो जनताका पीडाहरूलाई बोल्छु संसदमा भनिकन आएको मान्छे आज पोजेरो र ल्यान्ड क्रुजर फरारी जस्ता राम्रो राम्रा महँगा ब्रान्डका गाडीहरू चढ्नतिर लागेको छ। अनि कसरी हुन्छ यो देशको विकास? अनि युवा जति जति पनि कति पढे लेखेका चाहिँ युरोप अमेरिकातिर लाखौँ करोडौँ खर्च गरेर विदेशतिर लागेका छन्, कति चाहिँ कम पैसामा खाडीतिर लागेका छन्। अनि यहाँ नेपालमा रहेका अधिकांश मानिसहरू बाँच्न हम्मे हम्मे परेको छ। अनि यति हुँदाहुँदै पनि जनता बेकुब हो या त जनतालाई बेकुब बनाउने बेकुब हो, यहाँ पहिचान्नै गाह्रो भएको छ। म त धेरै समय मैले समय बिताएको हुनाले राजनीति कसरी गर्दछन् र त्यो राजनीतिमा टेकेर मान्छेहरूले कसरी लुट्दछन् भन्ने कुरा पनि राम्रो अनुभव मैले त्यो देखेको छु। अरूको हालत फेरिएको देखेर।
त्यसो भए हुनाले आज चाहिँ अब अझै पनि हामी सचेनौँ भने यो नेपाल देशमा चाहिँ धेरै ठुलो होला। हामी कतिपय अब यो कुरालाई बुझ्न अलि गाह्रो पर्छ होला, तर नेपालले अबको 10 वर्षभित्रमा नेपाल चाहिँ मागेर खान पनि लायकको नहुने बनाइसकेका छन् यहाँ नेताहरूले। चाहे तपाईँको त्यो हरेक कुरामा सन्धि गर्ने, हरेक कुरामा चाहिँ आफू प्रधानमन्त्री हुने, आफू मन्त्री हुने कुरामा खेल लगाउने, ती बोली लगाउने नेताहरूले गर्दा आज देश सङ्कटमा छ। र अझै पनि हामीले त्यस्तै भ्रष्टाचारीहरू, त्यस्तै दुराचारीहरूलाई अगाडि जान दियौँ भने भोलिको समयमा तपाईँ हाम्रो जीवन पुरा धराशायी हुनेवाला छ। आजको दिनमा प्रत्येक एउटा जन्मिने बच्चाको टाउकोमा पनि केही नभए पनि 1 लाख रुपियाँभन्दा माथि ऋण छ। अनि यो देशको परिस्थिति के छ नबुझिकन, यो देशको हालत के छ त्यो नबुझिकन एउटा रक्सी र मासुको भरमा, दुई चार पैसाको प्रलोभनको भरमा, अनि मैले चुनाव जितेँ भने तिमीलाई केही गरिदिउँला भन्ने आशको भरमा हामीले आज त्यस्ता भ्रष्टाचारी र त्यस्ता पापमा मुछिएका मान्छेहरूलाई जब हामीले सत्तामा पुर्याउँछौँ, के तिनीले राम्रो गर्छन् भन्ने आशा राख्न सकिन्छ? त्यसो भए हुनाले आज कि त भने अब उनी त सच्चिँदै सच्चिन्नन्, ती अगुवा एउटा पापमा खेलेर त्यो सत्ताको लपतपोतमा गएका ती मानिसहरू त सच्चिन्नन् सच्चिन्नन्, उनीहरू झन् भ्रष्टाचारको कालो जङ्चरमा पुगेका छन्, उनीहरू त फर्किनै चाहन्नन्। तर अब हामी जनता चाहिँ एउटा सजग भएर एउटा अब नयाँ नेतृत्वलाई छानेर अब यो 83 र 84 को नगर र अनि प्रदेश र प्रदेशमा हुने र केन्द्रमा हुने चुनावमा चाहिँ हामीले अब राम्रो नेताहरूलाई छान्न जरुरी छ। हाम्रोलाई होइन तर राम्रोलाई छान्न जरुरी छ है।